BNP Media for unlimited entertainment and news.
अभिनेत्री स्वेता खड्काले चलचित्र कान्छीको निर्माण गर्ने भएकी छिन्। आकाश अधिकारीको निर्देशनमा बन्ने चलचित्र कान्छीको बारे सोमबार राजधानीमा प्रेसमिट गरी जानकारी दिइयो। निर्देशक अधिकारीकै कथा रहेको चलचित्र कान्छीमा पुरुषोत्तम प्रधानले खिच्ने भएका छन् भने चलचित्रमा स्वेता खड्का, दयाहाङ राईका साथमा निर शाह, अनुषा शाह, भूमिका श्रेष्ठ, सुजल गिरी लगायतले अभिनय गर्ने भएका छन्। चलचित्रमा शम्भुजित बास्कोटा, राजन राज शिवाकोटी र अर्जुन पोखरेलको सङ्गीत रहनेछ। 2 वर्ष यता अभिनेता पति श्रीकृष्णको निधन भएपछि शोकमा डुबेकी स्वेता कान्छीबाट पर्दामा पुनरागमन गर्दैछिन्।
आज श्रीकृष्ण जन्माष्टमी अनि सबैले भन्नुहुन्थ्यो कि सायद जुराएको हो, त्यो जुरेको हो, भगवान्ले नै आशीर्वाद दिएर आज यो दिन जुराइदिनु भयो। आज कान्छी मुभी मलाई थाहा थिएन आज यति धेरैजनाको यसरी साथ पाउँछु, भित्रैदेखि एकदम खुसी भएको छु, नर्भस पनि भएको छु। यहाँहरू सबैलाई साक्षी राखेर आजको स्पेसल दिन कान्छीको शुभ कार्य हुँदैछ। यहाँहरू सबैको अगाडि आशीर्वाद माग्न चाहन्छु। कोसिस गरेको छु मनले स्क्रिप्टको लागि, हाम्रो यो मुभी मेकिङको लागि। फेरि दादाले पहिल्यैदेखि भन्नुहुन्थ्यो हाम्रो यो काम कन्टिन्यू हुन्छ, मेरो श्रीमानको कामलाई पनि मैले निरन्तरता दिन चाहेँ। फेरि पनि मेरो दर्शक तपाईँहरूको मायाबाट टाढा हुन सकिनँ, यो तपाईँहरूकै इच्छा हो। मेरो शुभचिन्तक, मेरो सबैजना साथीभाइहरू, वेलविसर, मेरो फ्यामिली अनि मेरो भाइ, मम्मी, बाबा सबैजनाको इच्छा थियो फेरि पनि काम गरोस् र यो कामको लागि मलाई पुस गरेर मेरो फ्यामिलीले मलाई यहाँसम्म सपोर्ट गरिदिनु भएको छ, उहाँहरूप्रति पनि आभारी छु। यो कामलाई हातमा हात दिएर, साथ दिएर, मलाई आशीर्वाद दिएर, मेरो बहिनी भनेर मलाई सधैँ एउटा मायालु नामले बोलाउनुहुन्छ आकाश सर, नानी भनेर मेरो कामलाई एक्सेप्ट गर्नुभयो। आकाश सरप्रति आभारी छु, शम्भुजित सरसँग आभारी छु। त्यसै गरी व्यस्त हुनुहुन्छ अहिलेको व्यस्त डाइरेक्टर हाम्रो राजन दाई, उहाँले सबैभन्दा ठुलो कुरा मैले जो जसलाई काम गर्थेँ र जोसँग काम गर्न पाए हुन्थ्यो भन्ने जुन कल्पना गर्थेँ,
बीचमा आफूलाई थुप्रै फिल्मबाट अफर आए पनि आफूले स्वीकार्न नसकेकोमा माफी माग्दै स्वेताले कान्छी मार्फत पुनः दर्शकहरूमाझ आउने आफूले तयारी गरेको बताइन्।
सबैजनासँग काम गर्ने इच्छा थियो। धेरैजनाले मलाई अफर पनि गर्नुभएको थियो। यहाँबाट सरी भन्न चाहन्छु, तपाईँहरूको प्रोजेक्टमा अहिले नै म सक्षम भइनँ कामको लागि र आफ्नै कान्छी भनेर यो अगाडि बढ्दा मलाई सहर्ष स्वीकार गर्ने सम्पूर्ण कलाकार team, direction team, technician team, हाम्रो पुरु दाई, दया दाई, यहाँ सम्पूर्ण आर्टिस्टहरू हुनुहुन्छ, यहाँहरूप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूले मेरो एक शब्दमा कान्छीमा काम गर्न ओके हुनुभएको थियो। आफ्नो व्यस्त समयको बावजुद पनि यो कान्छीको लागि टाइम निकाल्नुभयो, मलाई साथ दिनुभयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। लागेको थिइनँ म यसरी तपाईँहरूको अगाडि आज धेरै नर्भस भएको छु। मैले अघि पनि एक्सक्युज मागिसकेँ। भगवान् अगाडि राखेर पूजा गरेर आज मुहुर्त भयो, काम सुरुवात भयो। तपाईँहरू सबैसँग आशीर्वाद मागिरहेको छु, मलाई फेरि पनि त्यस्तै हिम्मत दिनुहोस्। कान्छी म यो इन्डस्ट्रीको लागि अर्को एउटा तपाईँहरूको मन जित्न सक्ने कोसेली बोकेर आउनेछु भन्ने म बाचा गराउन चाहन्छु। आफ्नो तन मन धन सबै दिएर बेस्ट मुभी गर्ने कोसिस गर्नेछु। यहाँहरूले फेरि पनि मलाई यसै गरी साथ दिनुभयो भने अझ धेरै अगाडि बढ्न सक्छु जस्तो लाग्छ मलाई। दुःखमा छौँ, नेपाल प्राकृतिक प्रकोपले गुज्रिरहेको छ, यहाँहरू सबैलाई पनि लागिरहेको होला। फेसबुक हेर्नै नसकिनेछ, भिडियो र त्यहाँको स्ट्याटसले रोइरहेको थिएँ। बिहान पनि एकदम हर्ट भएको थियो मलाई। कान्छी आज त्यो दिनमा पनि हामी काम सुरुवात गर्दैछौँ।
कार्यक्रममा स्वेताले बाढी पीडितका लागि आफ्नो तर्फबाट 1,05,000 रुपियाँ सहयोग गर्ने घोषणा गरिन्।
जो जो आज प्राकृतिक प्रकोपमा बाढीमा परेर जसले आफ्नो सन्तान गुमाउनु भएको छ, फ्यामिली गुमाउनु भएको छ, जुन मर्नु न बाँच्नुको अवस्थामा सर्भाइभ गर्नु भएको छ, उहाँहरूको लागि पनि म यहाँबाट प्रे गर्न चाहन्छु। अनि कान्छीको तर्फबाट मैले बिहानै पूजा गर्दा नै निर्णय गरेँ। अहिले म अनाउन्स गर्छु यहाँबाट हाम्रो कान्छीको त्यो टिमबाट, स्वेताश्री फाउन्डेसनको तर्फबाट नगद सहयोग गर्दैछौँ 1,05,000। त्यो सहयोग पनि सकुशल उहाँ जाओस् भन्ने म चाहन्छु। मलाई मन थियो त्यहाँ गएर फेरि पनि उहाँहरूलाई राहत बाँड्न जाउँ, सहयोग गरौँ। यही बेलामा हाम्रो होल टिम अग्रिमेन्ट छौँ, अनुबन्धित छौँ, काम पनि गर्नै पर्छ। ब्याकमा बसेर सबैलाई सपोर्ट गर्छौँ। फेरि पनि म हृदयदेखि नै धन्यवाद दिन्छु मलाई साथ दिने मेरो साथीहरू, वेलविसर, मेरो फ्यामिली अनि सम्पूर्ण आजसम्म मलाई हौसला दिएर यो मिडियाको लागि तपाईँहरू, म थाहा छैन किन किन म यसरी यहाँ मिडिया हजुरहरूको अगाडि उभिँदा लाग्छ मामा घर जाँदा बच्चा जति रमाउँछ म त्यत्तिकै रमाइरहेको छु। तपाईँहरूको अगाडि सत्य कान्छी, सत्य ठुलो भए पनि सानो कान्छी फुच्ची मायालु भएर बस्न चाहन्छु। यसरी नै माया गरिदिनुहोस्। उत्सव लगायत हाम्रो दिनेशजी, नरेश दाई, यहाँहरू सबैलाई, उपस्थित सबैजनालाई फेरि पनि आशीर्वाद माग्दै बिदा हुन्छु। धन्यवाद।
चलचित्रमा आफ्नो भूमिकाबारे दयाहाङ राईले यस्तो प्रतिक्रिया दिए।
कान्छी मेरो लागि विशेष चलचित्र हो, किनभनेदेखि जसरी जो व्यक्तित्वहरूसँग मेरो नाम जोडिएको छ, यो मैले एउटा अनुभव गर्ने अवसर पाएको छु। यस्तो निर्दय हुनुहुन्छ, उहाँसँग काम गर्ने मौका पाएँ। शम्भुजी दाई हुनुहुन्छ यता, उहाँको सङ्गीतमा मैले यो पहिलोचोटि मौका पाएँ। बसन्त सर, यसरी आकाश दाई, यसरी अग्रजहरूसँग बसेर मैले काम गर्ने थोरै मात्रै मौका पाएको छु र यो मेरो लागि एकदमै सौभाग्य हो। यो टिममा मलाई पनि राखिदिनु भएको गरेर श्वेताजी र आकाश दाईप्रति आभारी छु। र आउने काम, कान्छीको काम हामी हप्ता दिनभित्रदेखि हामी त्यसको काममा हामी हुन्छौँ। त्यति बेला मलाई लाग्छ हामीले सोचेको जस्तो अथवा हामी सबैजना इमान्दार भएर हाम्रो कामप्रति विश्वासका साथ हामी काम गर्छौँ। हामी जहिले पनि इमान्दार भएर हामी काम गर्छौँ, हामी रहेका छौँ र यसमा पनि मैले आफू इमान्दार भएर मैले काम गर्ने कोसिस गर्दैछु। र पछिल्लो समय जो प्रदर्शनको समयसम्म तपाईँहरूको साथ सहयोगको लागि पनि अनुरोध गर्छु।
चलचित्र कान्छीको बारेमा कलाकार निर शाहले यस्तो भनाइ प्रस्तुत गरे।
म राइडिङ
चलचित्रमा अभिनय गर्ने बेला विविध किसिमका जिम्मेवारीहरू अनुभूत हुन्छन्, तर श्वेताजीको यो चलचित्र सुरु हुन लागेकोमा
सकिन्छ अब किन? हाँ अँ
र यसमा संलग्न हामी सबै एक प्रकारको उत्साह लिएर अगाडि बढिरहेको अवस्थामा
के भने?
हामीभित्रै यो चलचित्रले एउटा बेग्लै किसिमको अर्थ राखेको छ।
ब्याट्री छैन अनि।
निर्माणको दृष्टिकोणबाट, प्राविधिक दृष्टिकोणबाट, कलाकारिताको दृष्टिकोणबाट यहाँ संलग्न सबैले भरमग्दुर प्रयत्न गर्नुहुन्छ नै।
ल ल ल ल।
चलचित्र कान्छी माघ 26 गते प्रदर्शन हुने निर्देशक अधिकारीले घोषणा गरेका छन्।
आज यस कान्छीको समारोहमा अफकोर्स फेरि पनि त्यो दिन अवश्य पनि याद आइरहेछ, जुन दिन श्रीकृष्णजीसँग यसरी नै हामीले पूजा गरेर सिनेमाको सुरुवात गरेका थियौँ। उहाँ रहे तापनि उहाँको चाहना अनुसार हामी अगाडि बढिरहेछौँ। जुन कुरा श्वेतालाई पनि हामीले बसन्त सरले र हामीले नै कन्भिन्स गरेको हो, जुन चाहना श्रीजीको थियो त्यसलाई हामीले पुरा गर्नुपर्छ। तिमी you have to come back for in film industry, तिम्रो दर्शकले तिमीलाई प्रतीक्षा गरिरहेछन् भनेर हामीले नै कन्भिन्स गरेका थियौँ श्वेतालाई। र आज उनी प्रड्युसरको रूपमा पनि हुँदैछन्। यो हाम्रो लागि खुसीको कुरा हो, इन्टायर फिल्म इन्डस्ट्रीको लागि। अब म यसै गरी सम्पूर्ण मेरा टिम जसले पनि मलाई साथ दिँदै हुनुहुन्छ, कलाकार, टेक्निसियन, जति पनि प्राविधिकहरू हुनुहुन्छ, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, किनकि नेम लिस्ट अघि नै भइसकेको छ। त्यसकारण म समग्रमा सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवादको साथसाथै तपाईँ जहिले पनि आकाश अधिकारीले निर्देशन गर्ने भन्ने बित्तिकै म के चाहन्छु भने एउटा परिवार हो मेरो। जस्तै अहिले पनि मलाई याद छ, कोहिनूरको एन्ड क्ल्यापमा इन्टायर टिम हामी रोएका थियौँ माथि उसमा सुटिङको बेलामा हामीले मुरेमा।
एन्ड क्ल्यापमा सबै टिम रहेका थियौँ। म फेरि पनि मेरो सम्पूर्ण टिमसँग, मेरो कलाकार साथीहरूसित, टेक्निसियनसँग म त्यही चाहन्छु, म र मेरो क्याप्टेनसिपमा भइरहेको सिनेमा एउटा सिनेमा नभएर हामी घर परिवार हो। परिवारको भित्रमा कसरी यसलाई बेटरमेन्ट गर्न सकिन्छ भनेर हामी छलफल गरेर इन्टायर टिम भएर यो कान्छीलाई अगाडि बढाउनेछौँ। त्यसै गरी जहिले पनि साथ दिँदै आउनु भएको छ, म सम्पूर्ण पत्रकार साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, पत्रकार चलचित्र क्षेत्र र चलचित्र पत्रकार भनेको नङ र मासु हो। तपाईँहरूले नै हाम्रो क्रिएसन, हाम्रो एउटा आर्थिकको कुरा लगानी हुन्छ, जुन यो सिनेमालाई दर्शक समक्ष पुर्याइदिने ब्रिज भनेको तपाईँहरू हो। तपाईँबाट अलवेज आकाश अधिकारीले त्यो एक्सपेक्टेसन राखेको छ र त्यसको लागि पनि तपाईँहरूलाई पूर्व गर्नुभएकोलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण उपस्थित साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज यस कृष्ण जन्माष्टमीको दिनलाई हामीले साइड पारेर ल्याएका छौँ। अघि श्वेता नानीले भने जस्तै हो, देशमा यस्तो स्थिति घटिरहेछ, तर हामी हाम्रो पेसा हो, हामी यो कार्यलाई लिएर अगाडि बढ्न बाध्य छौँ, हामीले अगाडि बढ्नै पर्छ। त्यसको साथसाथै अघि श्वेताबाट एनाउन्स भएको 1,05,000 जुन श्वेताश्री फाउन्डेसन र कान्छी मुभीको तर्फबाट थियो, यसलाई प्रतिनिधित्व गर्दै चलचित्र निर्माता सङ्घले एउटा कोष गठन गरेर अगाडि बढ्नेछ। त्यसको लागि म आकाश अधिकारी, निर्देशक आकाश अधिकारीको तर्फबाट, निर्माता सङ्घको अध्यक्षको तर्फबाट म 25,000 रुपियाँ त्यस कोष चाहिँ म राख्न तयार छु। र त्यसको साथै मेरो एउटा आशाको ज्योति नेपाल भन्ने फाउन्डेसन छ, जसले बाढी यो भूकम्पको बेलामा ठुलो सेवा गरेको छ भन्ने सबैले मिडियाले पनि र जनताहरूले पनि यो कुराहरू भन्नुभएको थियो। त्यही संस्थाको तर्फबाट त्यसमा समिति छ, जुन सामान मगाइएको थियो बाहिरबाट, टेन्टहरू मगाइएको थियो बाहिरबाट, त्यसमा सामान छ जसमा सुशील पौडेल भाइ पनि हाम्रो त्यसको सदस्य हुनुहुन्छ। त्यसै गरी प्रकाश सुवेदीजी हुनुहुन्थ्यो, त्यसै गरी करिश्माजी, बाबुराम दाहालजी, हामीहरू सब सदस्य थियौँ। हामीसँग त्यो टेन्ट बचेको छ, जुन त्यतिखेर ल्याएको टेन्ट हामीसँग केही बचेको छ, जुन टेन्टलाई चाहिँ के अरे यसले कसैले चाहिँ युज गरेर पनि फिर्ता गर्नुभएको छ। ठुलो एउटा 12 बाई 12को टेन्ट छ, त्यो 6-8वटा जति टेन्ट छ त्यो म माधव वाग्लेजीलाई हस्तान्तरण गर्नेछु। त्यो टेन्ट र मसित रहेका कम्बलहरू लगभग 80 कि 100 कम्बल होला, त्यो पनि म निर्माता सङ्घलाई हस्तान्तरण गर्छु। यति भन्दै सम्पूर्ण उपस्थितहरूलाई एकचोटि हाम्रो हौसला बढाउनको लागि जोरदार ताली बजाइदिनु होला भन्ने आशा गर्छु र तपाईँहरूलाई पनि सम्पूर्णलाई धन्यवाद, thank you भन्दै कान्छी माघ 26 गते सिनेमा थिएटरमा निम्तो पनि दिन चाहन्छु। यही 2074 माघ 26 गते सिनेमा थिएटरमा फेरि हामी रमाइलोको साथ हेर्नेछौँ, भेट्नेछौँ।